मेरो छोरीको बारेमा तिमीहरूलाई थाहा छ भनेर जिउँदै राखेको छु। कहाँ लगेर राखेको छौ खुरुक्क भन, होइन भने एक ग्यालिन पेट्रोल ल्याएर राखेको छु, तिमीहरूलाई खनाएर जिउँदै आगो लगाइदिन्छु।
बा, मलाई त केही थाहा छैन, यिनै आमालाई थाहा होला।
मलाई कहाँ थाहा हुन्छ र? तर म नै त्यो सुनिते कहाँ गई भनेर खोज्दै हिँडे होइन र?
हो हुन त।
धेरै बहानाबाजी कुरा नगर, मेरो छोरी कहाँ छ छिटो भन्न।
थाहा भए पो भन्नु, थाहा नै छैन सम्धिज्यू। यसरी डर त्रास देखाएर जबरजस्ती भन भनेर हामीलाई कहाँबाट थाहा हुन्छ र भन्नु?
ए तिमीलाई थाहा छैन?
के थाहा भन्छ यसले? के भनिदिन्छु भने के? तर म त्यत्रो जङ्गलमा खोजेर दुःख पाएको कुरा त हाम्रो सम्धिज्यूलाई थाहा छँदैछ नि, तैँले भनिरहनु पर्छ?
यतिखेर कसको फोन आयो फेरि? हेलो,
हेर, मैले तँलाई राम्रोसँग सम्झाएको छु, यो हाम्रो गोप्य कुरा तर म बिच बाहेक कसैलाई थाहा हुनुहुन्न।
कसरी थाहा हुनुहुन्न? जुठेले मलाई कसरी पिटो देख्नु भएन?
तँलाई मात्र पिटेको छ, मलाई पनि पिटेको छ। म बुढी मान्छेले त सर बसेको छु भने त तरुनीले सहन सक्दिनस्?
तिमीले त गल्ती गरेको थियौ, सजाय भोग्यौ। मैले चाहिँ बिना गल्ती किन सजाय भोग्ने?
गल्ती कसको लागि गरेको छु त्यो पनि भन्। म कमला हुँ, कमला। उल्टो सुल्टो जे पनि गर्न जानेकी छु, बुझिस्? जुठेकी छोरीलाई त कसैले थाहा नदिई मारे भने तेरो औकात के छ मसँग नि खोज्न? मुख नखोल्दा जुठेले मार्ला नमार्ला, मुख खोलिस् भने चाहिँ मैले स्योर मार्छु।
आइ आइ त्यहाँ बस्दै गर न, बस्दै गर, बस्दै गर, म आउँदैछु के। अहिले जान्छु अनि आएर के गर्नुपर्छ मैले जानेको छु।
आज नआएको।
भए हुन्थ्यो क्या तपाईँ?
हिजो त आफै फोन गरेर आइज भन्ने, आज फेरि नआएको भए हुन्थ्यो भने के नाटक हो तेरो?
नाटक मेरो होइन, जुठेको हो। हिजो बेदर्ता बनाउन जाने भनेर सहमत भएको, साँझतिर अचानक जय भनाउँदा आएर तपाईँको छोरी हराई भन्यो, अनि त जुठे पागल जस्तो भएर छोरी खोज्न थाल्यो। मैले त आज बिहान बेदर्ता बनाउन जाउँ भनेको त झन्डै मारेन पिटेर।
त्यस्तो बुढोलाई आफ्नो बसमा पार्न नसक्ने तेरो जवानी थु।
सबै तिमी जस्तो जवानीमा भुल्ने कहाँ हुन्छन् र? बदला लिनलाई आफ्नै स्वास्नी प्रयोग गर्ने तिमी जस्तो नामर्दालाई पनि ठुक्क।
थुत्तुन सम्हालेर बोल, नत्र भने
के गर्छस् नत्र भने के गर्छस्?
जुठेको सन्तानलाई भन्दा अगाडि तँलाई बर्बाद पार्छु।
भुक्ने कुकुरले टोक्दैन, जुठेको सन्तानलाई बर्बाद पार्छु भनेको कति भयो? खोइ आजसम्म छुन सकेको छैनस्।
तँसँग कुरा गरेर व्यर्थ छ पागल आइमी, छोड मेरो बाटो।
मुर्दार पागल, यसलाई कालले डोराउला भन्दा कस्तरी नराम्रोसँगले ढकेलेर गयो है मुर्दार। यसको त रिस मात्रै ठुलो छ, बुद्धि भने एक रति छैन। अनि यस्तालाई जुठेले कहाँबाट छोडिदिन्छ त?
सुनिता, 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 कहाँ छौ तिमी? सुनिता, ओ सुनिता, कतै पनि छैनन्, कहाँ गएकी होलिन् त? सीमाको आमाले त यहीँ कतैबाट झरेको देखेको अरे। सुनिता, ओ सुनिता, उफ, कहाँ गएकी छन् होला त? हे भगवान, कहाँ खोज्ने होला त? सुनिता, ओ सुनिता, उफ,
होइन, यो त यस्तो घनघोर जङ्गलमा पनि आनन्दले मस्त निदाएकी छे। के साह्रो निन्द्रा लागेको यसलाई? कोही बिना के निदाएकी नि यस्तो घनघोर जङ्गलमा पनि यस्तो स्थितिमा?
के भयो? किन बौलाएको हो?
म बौलाको होइन, तँ बौलाकी। रात पर्न लागिसक्यो, कसरी घर जाउँ भनेर दिमाग लगाउने भनेको त निदाएर पो मरेकी छे। अहिले जङ्गली जनावर आउँछ, को परेर मार्छ। यसो कसरी हुन्छ घर जाने मिला चाँजो बाँझो।
हात खुट्टा बान्नेको छ, कसरी घर जाने चाँजो पाँजो मिलाउने हो र? त्यही पनि घर गए पनि मर्नु नै छ, यहाँ मरे नि मर्नु नै हो। अब यहीँ मर्ने,
घर गयो भने कसले मार्छ तँलाई?
अरू कसले मार्छ र? तिम्रै छोरा सुनिताको बाउ।
मैले जस्तो झ्याप्पै मान्छे माने आँट तिनीहरूले गर्न सक्दैनन्। घर पुगेपछि बाँचिन्छ, ढुक्क हो।
सुनिता, ओ सुनिता,
होइन, यो आवाज त तिम्रै छोराको होइन र आमा?
सुनिता,
ए हो त, छोरा,
कहाँ छौ तिमी?
ए छोरा, बाबु,
सुनिता,
म हामी यहाँ छौँ, यता आइज।
चुप लागा के बुढी, त्यही सुनिताको आत्मा तिम्रो छोराको आवाज बनेर आएको हो किन?
नकर, मेरै छोरा हो,
नकराउ के, नबोलाउ, अहिले हामीलाई पनि तान्ला फेरि।
नकर, आत्मा साथमा हुँदैन। मलाई त्यसरी डराउने काम नगर, त्यो मेरै छोरा हो। बरु मेरो घाँटी सुकिसक्यो त ठुलो स्वरले करा त।
सक्दिनँ म त कराउन, आफै कराउ।
कुलङ्गार्नी, छोरा, ए बाबु, म यहाँ छु।
होइन, यो त आमाको स्वर हो। आमा यो जङ्गलमा के गर्दैछिन्? आमा, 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 यतै कराए जस्तो लाग्छ। के गर्दैछिन् आमा? जानु।
नचिच्याउ का बुढी, नचिच्याउ। तिम्रो छोरो भइदिया भएदेखि यति बेला आइसक्थे। त्यही सुनिताको भूत होला नि तिम्रो छोरो त।
हुन्छ भूत, नचाहिने कुरा गर्छस्। मेरै छोरा हो, आमाको मायाले त्यसलाई तान्दै तान्दै ल्याएको छ। आमाको माया भने आमाको माया हुन्छ, आफ्नो सन्तान भने आफ्नो सन्तान हुन्छ।
सन्तान सन्तान अहिले राति नै काठमा सर्छ भूत नै अनि खाउली।
बाबु, ए छोरा, छोरा,
नकराउ भनेको किन बाउला?
के नकरा, देखिस् आफ्नो सन्तान भने आफ्नो सन्तान हो।
आमा, आमा,
ओ बाबु,
कसरी आइपुग्नु भयो?
कसले बाँड्यो तिमीहरूलाई यसरी?
कसले आउनु नि तेरै ससुरो जुठेले।
अनि बा खै त?
हामीलाई बाँधेर जानुभयो बुढा।
पहिला खोल्न,
होइन, तिमीहरूले के गरेको थियौ र बाले यसरी बाँधेको?
हामीले त केही गरेको थिएनौँ क्या बुढा।
केही गरेन, पहिला खोल्न खोल।
कसरी बाँडेछन्?
देखिस्, म मेरो छोरो आएर बल्ल थाहा पाइस्। अलक्षिने तँलाई पख्न यहाँ डोरी त खोल,
कस्तो
छिटो खोल्न बाबु, छिटो खोल। कस्तो यहाँ झाँक्यो कहाँ मरे सम्धि भनाउँदो।
बा चाहिँ कहाँ गएको अनि?
आया आया आया,
ल बिस्तारै
खोइ कस्तो खनाएको थियो पनि।
खै निस्क्यो।
छिटो, खालि मेरो छोरोलाई पर्खाउँछ। के हो त्यो छोरो भने आफ्नो छोरो हुन्छ, आमाको मायाले जान्छ भने होइन।
आमा, आमा, अझै पनि समय छ, तिमीहरूलाई केही थाहा छ भने भन। सुनिता कहाँ छे?
के थाहा छ भन्छ भने यो त बौलो लाग्छ क्या हो? मलाई के पनि थाहा छैन बाबु, अझै यस्तो हालतमा पनि मलाई दोष लाउँछस् त।
बुढा म सबै सत्य कुरा भनिदिन्छु, मलाई थाहा भएको जति, तर तपाईँले मलाई बचाउनुहुन्छ भनेदेखि।
होइन, यो के भन्छ यो के होइन,
के सत्य कुरा भन त। के गर्न लाग्यो आमा? भन, भन, सत्य कुरा के हो भन।
पनि होइन क्या बाबु, यो बौलो लागिसक्यो भने।
किन बौलाउँছি?
आमाबाट मलाई बचाउनु के कुरा, म सबै भनिदिन्छु मलाई थाहा भएको जति।
म बचाउँछु भन्।
हे तेरी, यसले जे पनि भन्छ तँ यसको कुरा सुनेर आमालाई धम्किदिन्छस् बाबु।
यसको कुरा नसुन्ने र कसको कुरा सुन्ने? उसले सत्य कुरा भन्दैछ त तपाईँ किन भन्न दिइराख्नु भएको छैन?
तँलाई यसले जन्माएको कि मैले जन्माएको बाबु?
जन्माउन तपाईँले जन्माउने कुरा चाहिँ के हो भन्, क्लियर कुरा भन्।
यस्तो जङ्गलमा घरमा गएर कुरा गरौँला बाबु, अहिले छोड।
नकराउ है आमै, तिमी धेरै जान्ने भइरहेछौ। सुनिता कहाँ छ? कुरो भन्नु,
कहाँ छ नि, काहीँ न काहीँ आइज उता।
के हो कुरा, सत्य कुरा नकराउ।
आमाले मलाई मार्छ, आमाबाट बचाउनु भनिदिन्छु म त।
आमाले केही गर्दैन, सत्य कुरा के हो खुलस्त भन्, प्रस्त भन्।
त्यो सुनितेलाई त आमाले पिटी पिटी मार्नु भएको थियो, त्यहाँ तल जङ्गलमा ल्याएर फालिदिनु भएको।
के फाल्नु भएको भन्छेस् त? आफैले बोकेर ल्याएर फालेको होइनस्?
मलाई त तिमीले बोकेर लगेर जङ्गलमा फाल्दे भन्यौ, फाल्दे।
कहाँ फालेका थियौ तिमीहरूले?
उतै तल जङ्गलमा ल्याएर फालिदिएको थियो। आज आएर हेर्दाखेरि त हड्डी पनि छैन, लास पनि छैन, लुगा पनि छैन।
कहाँ गयो त अनि?
मरेकी भए पो हुन्थ्यो त, हामीलाई फसाउनको लागि मरेको नाटक गरेको हो त्यसले। हामीले फालिदिएर गएपछि जुरुक्क उठेर कुन चाहिँ नि नाठोसँग भेट्न गएको होला त्यही स्वास्नी।
नकराउ तिमी त तिमी जस्तो होइन, नाटक गर्ने।
आमै पनि मर्लान्।
मरे नि मराउने नि, छोडिदिनु। छोड त, तिमीलाई मैले बारेर छोडिदिन्छु, बारेर फालिदिन्छु तिमीलाई। नाटक सुनिताले नाटक गरे होइन, तिमीले नाटक गरे हो।
बाबु, तेरी आमा हो।
तँलाई नि मारिदिन्छु, तँलाई नि मारिदिन्छु।
म भन्छु के छोड्नु,
होइन, तिमीहरू दुईटा मिलेर मारेको होइन, तिमीलाई त नमारी छोड्दैन कहाँ आमा? तिमीलाई त।
देखिस् यहाँ तेरो बाउले कम जान्ने भएर भनेको होइन? मैले नभनी चुप लाग भन्दा भन्दै मेरो कोही भनेर भने कि देखिस् मेरो छोरोको रूप, झन् मलाई मारेको थियो।
डर लागेको थियो, त्यही भएर भनिदिएको म त।
अलक्षिने
यति गरेर भनिदिएपछि त फुकाइदियो नि त, अब त घर जान पाइन्छ के अरे, नभएदेखि जङ्गलमा बाघले खान्थ्यो।
खान्थ्यो खुब मलाई, मेरो छोरोको अगाडि खुब नजाति बनाएको होइनस् तैँले मलाई। तँलाई अवसर पादिने खुब के के न गरी भन्ठानेर मलाई मेरो छोरोले कुट्नसम्म कुट्यो, घाँटी न्याक्नुसम्म न्याक्यो। मेरो छोरोको हात र जुठेको हातबाट बाँच्छु भन्ठानेको होलिस्, अब त मेरो हातबाट मर्छिस्। मलाई छोरो छोरोको अगाडि नजाति छोड। तँलाई त मलाई लडाएर कहाँ जान्छस् त? यसले समेत मलाई हेपी। हे भगवान्, यो घनघोर जङ्गलमा म नि के गरेर बस्नु र? बुहारी पनि भागेर मरे, जे जस्तो भए पनि यो जुठेबाट बचाउने त मलाई आखिर आफ्नै छोरोले त हो नि। छोरोले भने यतिखेर मेरो जे जस्तो गल्ती भए नि यसले क्षमा दिन्छ। आफ्नो रगत भने आफ्नो रगत हो, होइन? म यहाँ बसेर केही काम छैन, म त जान्छु। जे भए नि जन्म दिएको छोराले मलाई माया गर्छ।
अघि भेटेको केटा को?
केटा? को केटा? कहाँ भेटेँ मैले केटा? नचाहिने कुरा नगरे।
चाहिने हो कि नचाहिने मैले बुझिसकेँ। तँ र त्यो केटा मिलेर छोरीलाई लुकाएको छौ। कहाँ लुकाएर राखेको छौ खुर्कन भन्, होइन भने बुढालाई सब कुरा लगाइदिन्छु, बुझिस्?
जा जा गएर भन्, डराउँदिनँ म। पहिला प्रमाणित गर अनि मात्र भन्।
प्रमाण त देखिसक्यो त मैले, त्यो अन्जान केटासँग बोलेको सब थाहा भइसक्यो त मैले।
त्यो केटासँग बोल्ने बित्तिकै त्यो तेरै छोरी हराएको भनेर भन्ने प्रमाण चाहिँ कहाँबाट छ त?
छ भेटौँला मैले।
दाइ हुन सक्छ, भाइ हुन सक्छ, माइती गाउँको वरिपरिको देख्ने बित्तिकै सबैलाई झ्याप्पै के शङ्का गरिहाल्नुपर्छ? कस्तो नराम्रो नेचर हो तिम्रो।
शङ्का गरेको होइन मैले, तँलाई एक्लै एक्लै गएर भेटेको त्यो राम्रो हुन्छ? त्यही भएर सोधेको हो मैले।
के तँलाई लिएर जानुपर्ने त भेट्न पनि?
घरमा बोलाउनु पर्ने हो, जङ्गल जङ्गलमा रोड रोडमा भेटेर हुन्छ? त्यो पनि दाजुभाइ हुन्छ, त्यो पनि माइती गाउँको मान्छे हुन्छ?
जङ्गलमा भेटौँ कि चाहे जहाँसुकै भेटौँ, मैले भने त टुङ्गो लगाएर अनि मात्र बोल्ने गर, नत्र भए नबोल त फस्लास् नि। धेरै नकरा, म गएँ।
पक्कै यो र त्यो केटा मिलेर छोरीलाई के गरेको जस्तो छ। बुढा कहाँ गयो त खोइ? यसको कुरा सब बुढालाई सुनाएर बुढालाई ठिक पार्न लाउनु पर्छ यसलाई।
कहाँ फालेका रहेछन् त तिनीहरूले? कहीँ पनि देखिन्न। यो फेरि के गर्न आए? कहाँ फालेका हौ तिमीहरूले?
यहाँ होइन, ऊ त्यो तल फालेको हो,
यसलाई मैले जाने छ, यसले यो काहीँ नभए मेरो छोरोको अगाडि मलाई नराम्रो बनाएर ऊ चाहिँ नि मेरो छोरोसँग लिपिक्क पर्नलाई मुन्टेकी। यसलाई झन् यसका घरबार बनोस् राम्रो, कस्तो रुख रहेछ, घरबार राम्रो होस्, यसलाई नै सम्पूर्ण चिज होस् भनेर यसकै लागि मैले यो नानाभाती गर्ने, यसले मलाई चाहिँ नि यस्तो गर्ने, काहीँ नभए कि घरमा मात्र गएर यो काम सल्टोस् न, यसलाई मैले जानेको छु। यो त काहीँ नभए कि माओवादी भन्दा पनि खतरा कि अवसरवादी नि रहेछ, कुकुर्नी दुध छर्नी, यसलाई मैले जानेको छ।
कहाँनिर हो?
ऊ त्यो तल हो।
यहीँ फालेको भए कहाँ गई त अनि?
खै बुढा फालेको त यहीँ हो, लुगा पनि लाथी, अनि त्यो बोरामा नि हालेको थियो, बोरा पनि छैन अहिले त, लुगा पनि छैन, हाडखुर केही छैन। फालेको त यहीँ हो, आमाले यहीँ फाल भनेर यहीँ फालेको हो मैले।
झुट बोल्दैछौ तिमीहरू?
कसलाई फालेको मैले? मैले फालेको भन्छस्? कति बढी बोल्न सके कि ले तेरो स्वास्नी?
कहाँ फालेको हौ त अनि?
कहाँ फालेको देख्ने थिइनस् त भने यहाँ के छ त?
यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ फालेको
नसोरा के गर्छ यो? फाले भए धोको हाडखोर तेरो स्वास्नी हुन्थिन भने।
भनेपछि तिमीहरू मसँग झुट बोल्दैछौ। तिमीहरूले फालेकै छैनौ यहाँ। कहाँ लगेर गाड्यौ भन।
होइन क्या? हे भगवान, त्यो काहीँ नभए कि पहिले गई क्या, पहिले गई। आजकल सुन्न मेरो कुरा, आजकल पहिले जानलाई आफ्नो पहिला भन्दैनन्, भन्न तँलाई त छोडेर पहिला
जान्छ पहिला तिमीहरूलाई, पहिला जान्छ, पहिला जान्छ होइन, पहिला जान्छ। तिमीहरू झुट बोलेछौ होइन? कहाँ लगेर गाड्यौ सुनितालाई?
कहाँ जानु भने हामी यस्तो बुढी मान्छेले खन्न सक्छौँ त?
ए खन्न
हान्नु,
अझै नभन्ने, अझै नभन्ने, अझै नभन्ने, अझै नभन्ने, सत्य कुरा भन।
छैन भने क्या, छैन भने यसलाई हान्न, यसलाई हान।
कहाँ लगेर फाल्यौ? कहाँ लगेर फाल्यौ?
अझ हान्न, तेरो लाखर
कहाँ लगेर फाल्यौ? मलाई सत्य सत्य कुरा भन।
छैन तेरी स्वास्नी पहिले गएकी हो भने आफूले बचाउन र आफू साँचिलो भने।
अझै पहिला, अझ पहिला, अझ पहिला जाने भने
आमालाई नि हान्छस् त
भन्छौ। ए तिमीहरूले सुनितालाई मार्न हुने, मैले हान्नु नहुने। भन भन भन, यहाँ
जन्म दिने आमालाई,
मैले होइन फालेको त यहीँ हो क्या बुढा, धरो धरो
भन।
जन्म दिने आमालाई हानिस्
फालेको यहीँ हो।
झुट बोलेको,
भने तेरो हात त किरा पर्छ, किरा,
झुट बोलेको होइन,
झुट बोलेको।
झुट बोलेको होइन, त्यो यहीँ फालेको।
तेरो हात किरा पर्छ।
यहाँ तिमीहरूले फाले छैनौ।
फाले नि होइन क्या, मैले भने
मलाई शङ्का भइसक्यो तिमीहरूले मारेर कहाँ फाल्यौ?
फालेको यहीँबाट हो बुढा, धरो धरो यहीँ
सत्य कुरा बोल।
त्यो अलक्षिणेको मायामा पागल भइसकिस्।
फालेको।
पागल भए, पागल भए, अब मार्छु म, मार्छ यसलाई।
हो, ठिक्क पर्यो। हान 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 हान।
तँलाई यहाँ कहाँ छ सुनिता भन्,
हो, यसलाई हान पर्यो। झुटो बोलेको यसैले हो।
झुटो बोलेको होइन क्या बुढा,
कहाँ छ सुनिता भन्, भन्, कहाँ छ सुनिता भन्, कहाँ छ सुनिता?
हो, बल्ल थाहा पाऊ। यसलाई मैले भने हो,
कहाँ छ सुनिता?
यहीँ फालेको हो क्या।
यसले झुटो बोलेको अझै हान्न बाबु।
अझ पुगे होइन,
तेरो हातमा किरै पर्छ, तेरो हात किरै
भन्छु नि,
किन
पर्छ।
यिनले
परस परस परस
जन्म दिने आमालाई हान्छ, जन्म दिने आमालाई हान्छ।
यिनी झुट बोलेछन् भने त सत्य बोल न, त सत्य बोल, त सत्य बोल, त सत्य बोल। ल ल।
हो,
यता सुन्नु, हाम्रो कुरा त्यो जुठेलाई कुनै पनि हालतले थाहा हुनु भएन नि। त्यसको माइली स्वास्नीले को केटासँग बोलेकी थिए भनेर शङ्का गरेकी थिए, बुढालाई भनिदिन्छु पनि भनी। त्यही भएर तपाईँलाई यहाँ बोलाएको मैले। हाम्रो चिनजान नभएको जसरी बोल्नु है।
तिमीले चिन्ता गर्नु पर्दैन क्या त्यो विषयमा। त्यो जुटेसँग कसरी बोल्नुपर्छ, त्यसलाई कसरी तहलाउनुपर्छ सबै मलाई थाहा छ।
थाहा छ भनेर हुँदैन, त्यो जुठे कम्ताको बाटो छ, अलि विचार पुऱ्याएर बोल्नु होला है।
त्यसको लागि तिमी चिन्तै नगर न।
कस्तो पानी पऱ्यो साला।
नमस्कार बा।
नमस्कार बाबु, नमस्कार।
सुनिता बेपत्ता भएको खबर सुनि, त्यो खबर सुनेपछि हजुरलाई नभेटी मेरो मनै मानेन।
सायद तपाईँको आँसु लागेर होला बाबु, बिहेपछि मेरो छोरीले सन्तोकको माना कहिले खान पाएन।
त्यसो नभन्नु न बा, बितेका कुराहरू कोट्याएर अब केही काम छैन। सुनिता कति बजे कहाँबाट कुन अवस्थामा हराएकी हुन् त्यो कुरा थाहा पाउनु पाए सुनितालाई यसो कतै खोजेर ल्याउनु सकिन्थ्यो कि?
मैले संसार खोइसकेँ, काहीँ छैन। अब तपाईँले पनि दुःख नपाउनु। यति जिउँदै हुन्थ्यो भने आसन घर आइसक्थे। त्यो जिउँदो नभएरै नआएकी हो।
त्यस्तो अशुभ नबोल्नु न बा, सुनिता कतै ठुलै समस्यामा परेकी पनि त हुन सक्छिन्, तर उनी जिउँदो नभएर नआएकी यो चाहिँ हुन सक्दैन। तपाईँ ढुक्क हुनुहोस् बा, म सुनितालाई जसरी भए पनि जहाँबाट भए नि खोजेर ल्याउँछु।
भन को र बुढा यो मान्छे?
त्यो मान्छे मेरो मिल्दो साथीको छोरा हो।
ए कहाँ बस्छन् र? मैले त अहिलेसम्म कहिले देखेको थिएन, अचानक कहाँबाट आयो त आज?
छोरी हराएको खबरले आयो होलान्। यही छोरी हो कारणले त्यति मिल्ने साथी दुश्मन जस्तो भयो। अहिले त्यही छोरीलाई खोज्न साथीको छोरा आइपुगेछ।
किन नि दुश्मन जस्तो भएको तपाईँहरू?
अहिले टेन्सन परेको बेलामा दुनियाँ प्रश्न नगर, समय आएपछि म आफै भन्छु। जा गएर एक गिलास चियाले, बेलुका हुनै लाग्यो, म एकपल्ट जङ्गल जानु पर्ने छ,
जङ्गल किन जाने हो र यस बेला?
मेरो काम छ। सबै कुरो तँलाई भन्नुपर्छ। खुरुक्क चिया बना भने बनान, धेरै पोती क्वार क्वार क्वारको बासेको मलाई मन पर्दैन।
ल ल भाले मात्रै बासिराख।
ढोका लगाएर अहिले छोरो हामी मार्छ।
मेरो त खुट्टै भाँच्यो क्या हो आमा।
हे भगवान, के फेरि कुटेको? कस्तो घाँटी सुक्यो मेरो, मेरो त प्राण जान लाग्यो।
पानी होला त त्यो। सुमनले त यो हालत बनाउनु भयो, त्यो जुठेले थाहा पायो भने त स्योर मार्छ आमा।
तँ त खुब राम्रै बन्न कुरा लाग्यो होइनस्? म त आमा हुँ त्यसकी, जसो तसो बचाउँछ। तँलाई जुठेको हातबाट मर्न कसैले बचाउँदैन। अब त मर्न तयार हो।
यसो नभन्नु न आमा, म त डराएर पो भने के हो त। मलाई केही भइहाल्यो भने त तपाईँको नाति खेलाउने सपना पनि चकनाचुर हुन्छ। मलाई बचाउनु भनेकै तपाईँको नातिलाई बचाउनु हो के अरे, त्यही भएर जसरी हुन्छ बचाउनु है आमा।
बचाउनु न म तँलाई। जतिखेर पनि मलाई नाति नाति भनेर झुटो आश्वासन नदेखा। त्यो मेरो छोरोले तँलाई लौरै लौरोले हानेर त्यो नाति साथी गइसक्यो, बुझिस्? मेरो छोरो भयो भने त त्यस्ता नाति मैले जति पाउँछु। खालि झुटो आश्वासन देखाउँदिरहेछस्। म भने चाहिँ उसलाई बचाउन अनेक गर्ने, तँ भने चाहिँ मेरो छोराको अगाडि राम्रो भन्ने कुरा लाउने होइनस्? बचाउन म तँलाई। उफ, हामीलाई यहाँ कस्तो गाह्रो भइसक्यो। उफ, मरिमा अब।
खुट्टामा त नसुत्नु के, ठ्याक्क त मलाई नि भएको नि, अलि उता सुत्नु न, म लड्छु नि।
मोर मोर तनी मोर मोर।
यस्तो भुइँमा सुत्ने र आमा, लुगा चिसो फेर्नु पाए त हुन्थ्यो।
आमाले भने जस्तै सुनिता साँच्चीकै जिउँदो भइदिए हुन्थ्यो। हुन त जिउँदो हुन्थिन् भने घर फर्केर आउँथिन् होला, तर साँच्चीकै मरेको भए त त्यहाँ हाडखोर त हुन पर्ने। यति छिट्टै त के हाडखोर मात्र, पुरै शरीर नै हुन पर्ने हो नि। सुनितालाई केही भएको छैन, उनी जिउँदो छन्। सायद बिना र म नजिक हुँ भनेर उनी केही समयको लागि बेपत्ता भएर बस्न चाहेकी छिन्। पक्कै पनि सुनिता बिना र मलाई एक बनाउन कहीँ टाढा गएर बसेकी छन्। हर हालतमा मैले सुनितालाई खोज्नै पर्छ। उनी कहाँ छिन् मैले पत्ता लगाउनै पर्छ।
ए सुमन, सुनिता कहाँ छ?
सुनिता कहाँ छ भन्ने थाहा पाएको भए त म यसरी खोज्दै किन हिँड्थेँ? तपाईँ यो गाउँमा के गर्दै हुनुहुन्छ?
म सुनितालाई खोज्न आएको।
म आफै खोज्छु सुनितालाई, तपाईँले खोज्न जरुरी छैन।
खोजेको भए त किन यत्रो दिनसम्म भेटिनन् त? अर्को बिहे गरिसकेको रहेछस्, उहीसँग जीवन काट्छु भनेर सुनितालाई बेपत्ता पारेको त होइनस्?
अनावश्यक कुरा नगर्नु है। मैले रहरले गरेको बिहे होइन, सुनिताले कर गरेको भएरै बिहे गरेको हो।
कर गर्न बाध्य कसले बनाएको? आमा छोरा मिलेर एउटाले पिटे झैँ एउटाले रोया झैँ गरेर सुनिताको हातबाट बिहे गराइदिन बाध्य बनाएकै हौ।
हाम्रो परिवारको कुरा हो, हामी जेसुकै गरौँ, तपाईँले मतलब राखिराख्न जरुरी छैन।
सुनिता तिमीहरूको परिवार होइन। अब सुनितासँग जोडिएको हरेक कुरा मसँग मतलब हुन्छ। सुनितालाई खोज्ने काम म आफै गर्छु, तैँले मतलब गर्ने जरुरी छैन।
मेरो परिवार नभए कसको परिवार हो सुनिता? मैले तिम्रो कुरालाई इग्नोर गरेछु भन्दैमा जथाभावी कुराहरू सुनाउन नखोज।
सुनाउन त मैले अझै के के बाँकी छ, समय आउन दे।
मैले तेरो बोली र व्यवहारबाट थाहा पाइसकेँ, त हामीसँग पहिलाको बदला लिन आएको होस्। यदि यही बदलाको भावनामा तैँले सुनितालाई केही गरेको रहेछस् भने नि मैले तँलाई जिउँदो राख्दिनँ।
मैले होइन, तिम्री आमाले चाहिँ सुनितालाई केही गरेको रहेछ भने तिमीलाई म जिउँदो राख्दिनँ, याद राख।
धम्की दिँदो रहेछ। यिनैहरूको केही चाल पनि हुन सक्छ क्या सुनिता हराउनुमा। तर कति दिन सुनितालाई लुकाएर राख्लान् र यिनीहरूले, पत्ता त लागि नै हाल्छ।
भान्जीलाई भेटौँ भनेर आएको, यसो बारीमा सिमीहरू फलेको थियो, भान्जी घरमा छ कि छैनन्, मेलापात गएकी हुन् कि, भेट हुने हो कि होइन। अब आफ्नो बारीमा फलेको चिज भान्जीलाई ल्याइदिनु परिहाल्यो नि।
यो भाडामा दिएदेखि त घर पनि कति फोहोर भएको हो। तरकारी केलाउन नि यहीँ आउँछन्, कपडा धुन नि माथि नै आउँछन्, तल धार आउँदा आउँदै नि।
भान्जी, भान्जी।
हजुर मामा, नमस्कार।
नमस्ते भान्जी, नमस्ते। एकछिन तल आउनु त।
हस् मामा, आइहाले। मामा आउनुभएछ।
भान्जी, घरमा अलिकति सिमी फलेको थियो, भान्जीलाई राम्रो लाग्छ भनेर ल्याइदिएको भान्जी।
खै कति थियो त घरमा, तपाईँहरूले खाएको भए नि हुन्थ्यो।
दुई चार साग हामीले खाइहाल्यौँ भान्जी, एक दुई साग भान्जीले पनि खानु भनेर ल्याइदिएको नि भान्जी। अनि साँच्ची भान्जी, त्यो अस्ति भाडामा बस्ने मान्छेहरू कोठा सरेर गए त?
कहाँ सर्नु नि मामा, सरेकै छैनन् नि।
किन सरेनन् त? अस्ति त 3 दिनमा कोठा सर्छु भनेको थिएँ त।
आमा चाहिँले त त्यही भन्यो, उहाँको छोराले फेरि कान्छी बुढी दुई जिउकी छे, गाउँमा अरूले कोठा दिँदैनन्, माथि सुकुम्बासीमा बस्दा भने बेलामा गाडी पाइँदैन, केही अप्ठ्यारो पर्यो भने हस्पिटल पुर्याउन गाह्रो हुन्छ भन्दै थिए।
त्यो त उनीहरूको समस्या हो नि। गल्ती गरेर माफी माग्नु भन्दा कोठै सर्छु भनेपछि कोठा सर्नु पर्यो नि।
हो के रे मामा, कहिले के कहिले के लफडा परिरहन्छ, झ्याप्पै सरिहाल्नु भन्न पनि अवस्था छैन अहिले फेरि।
के भएको छ र त्यस्तो?
त्यो सुमन दाईको जेठी बुढी बेपत्ता हुनुभएछ।
कहिलेको कहिलेको हराइरहँदो रहेछन् त तिनीहरूको परिवारमा पनि। यस्ता मान्छेहरूलाई भाडामा राख्दा भोलि थाना र चौकी धाउनु पर्ने अवस्था आउन सक्छ है भान्जी। केही न केही बहाना गरेर जति सक्दो चाँडो निकालिदिनु भान्जी यिनीहरूलाई।
हुन्छ मामा, कोसिस गर्छु।
ल भान्जी, म अहिले लाग्छु, तर यस्ता मान्छेलाई राख्नु हुँदैन है घरमा।
गइहाल्नुहुन्छ र मामा? माथि हिँड्नुहोस्, चिया खाएर जानु होला।
अहिले मलाई अलि हतार छ भान्जी, पछि पछि आउँदा खाउँला। ल म अहिले लाग्छु।
ल ल हुन्छ मामा, फेरि फेरि आउँदै गर्नु होला मामा।
ल ल ल भान्जी, ल ल गएँ है।
ल हुन्छ, ल ल। अब यस्तो अवस्थामा निस्केर जाऊ पनि कसरी भनौँ, नभनौँ भने फेरि मामाले निकालिदिनु भन्नुभएको छ, भोलि केही काण्ड पर्यो भने मैले निकालिदिनु भन्दा भन्दै राखेर यस्तो भयो भन्नु होला। के गरौँ के गरौँ, दिक्क लागिसक्यो।
के ल्यायो बुढी? ए चिया पो ल्याएछ त।
बुढा, छोरीको पत्ता लाग्यो त?
छैन।
मलाई नि बुढा यही एलिनामाथि शङ्का लागेछ। हिजो नचिनेको एउटा केटासँग भेटेर कुरा गरेको मेरो यही आँखाले देखा हो।
एलिना, ओ एलिना, एलिना,
हजुर हजुर हजुर, किन बोलाउनु भएको बुढा?
अनि हिजो तैँले को केटासँग भेटेको थिए रे त? को थियो त्यो केटा? त्यहीसँग मिलेर मेरो छोरी लुकाएको हो भन्छ त यसले।
दिमाग नहुने बाउलाले जे पनि भन्छ नि, को हो के हो मान्छे चिन्नु छैन। हिजो त्यही मिलनले बाटोमा भेटेर जुठे काका कता छन् भनेर सोधेको थियो, त्यही देखेर भनेकी होली नि यसले।
मिलन? को मिलन? बाटोमा होइन, माथि आम्बाको रुखनिर भेटेको थिएँ।
म अम्माको रुखनिर काम गर्दै थिएँ त, त्यही आएर सोध्नु भयो त मैले के गरौँ?
त्यही तेरो नाठो
अलि थुतुना सँगल बोल, त्यो मिलन भनेको त मेरो मिल्ने साथीको छोरो हो।
योभन्दा कति वर्ष अगाडि आएको हो, मैले त चिन्या छैन भनेपछि यसले कसरी चिनेर कुरा गर्यो।
बाटो हिँड्ने बटुवाले मान्छे चिनेर मात्र बाटो सोध्छन् हो। उनी माथि घरमा गएका रहेछन्, गाउँलेले तल्लो घरमा सरेछन् भनेर देखाएपछि फेरि सोध्दै खोज्दै यहाँ आउँदा मसँग भेट भएर कुरा गरेको हुन्।
मलाई विश्वास छैन तेरो कुरामा।
मलाई विश्वास छ, तैँले विश्वास मान्नु जरुरी छैन।
धेरै कुरा लाउने नटोपल्ली, फेरि भेटिस् नि।
छोएर देखा त, बुढाले जे भन्दा नि मान्छन् भनेर मक्ख परेछस्। कुन दिन सर्पले काँचुली फेरिया चाहिँ फेरिन्छ अनि थाहा पाउलास्।
बुढा फेरिन्छ कि म फेरिन्छ त्यो त समय आएपछि थाहा हुन्छ।
जस्तो देखेको त्यति छैन यो। यसले कुनै न कुनै खेल खेलिरहेछ यसले। तर यसले के खेल खेलेछ मैले पत्ता लगाउनै पर्छ।
हुन्छ सर, भोलि 6 बजे म थानकोट पठाउँछु। चेकिङको चिन्ता नगर्नु सर, एम्बुलेन्समा आउँदैछ। बाँकी मेरो रकम मेरो क्युआरमा हालिदिनु होला। हस् सर, हस्।